80% 90% त अहिलेको न्यायालयले राम्रै गरेको छ। हामीले अस्ति भर्खर दुर्गाजीको पनि हेऱ्यौँ, 2 दिन अगाडि सर्वोच्चले राम्रो स्वागतयोग्य फैसला गर्यो, किनभने लोकतन्त्रमा निहत्था मान्छेहरूले हतियारविहीन आवाज जहाँ पनि उठाउन पाइन्छ होइन। अब त्यसरी चाहिँ धरपकड गर्नु चाहिँ गैर लोकतान्त्रिक कुरा थियो, तर काहीँ काहीँ चाहिँ न्यायालय पनि चुकेको, मिस भएको जस्तो देखिन्छ। यद्यपि हामीसँग अर्को विकल्प छैन, हामी न्यायालयलाई एउटा डेमोक्रेसीको 5 पिलरमध्ये एउटा पिलरको रूपमा मान्छौँ र न्यायालयका आँखाहरूले चाहिँ नागरिकलाई हेर्ने दृष्टिकोण चाहिँ समान हुनुपर्छ। अब त्यो समान दृष्टिकोण चाहिँ यो केसमा भएको छैन कि भन्ने सबैलाई फिल भएको विषय हो है।
डाक्टर साहब, तपाईँले यही प्रश्नमा जस्तो एउटा बालवाला मन्त्री जो कुलमान घिसिङले एउटा अन्तर्वार्तामा, टेलिभिजन अन्तर्वार्तामा के भन्नुभयो भने अघिल्लो सरकार भनेको तपाईँहरूको पनि पार्टी त्यो सरकारमा थियो, अघिल्लो सरकारले चाहिँ रवि लामिछानेलाई प्रतिशोधै साधेको हो भनिरहेछन्। अब बालवाला मन्त्रीले बोलेको यो अभिव्यक्तिलाई कसरी लिने? अब बालवाला मन्त्रीले बोलिसकेपछि त्यसको चाहिँ निचोड कसले दिने त?
अनि यस्तो छ, अब यो अहिले न्यायालयमा विचाराधीन विषय भएको हुँदाखेरि यसमा धेरै बोलिरहनु राम्रो हुँदैन। यद्यपि मेरो व्यक्तिगत धारणा के हो भने फेरि पनि म तपाईँलाई भन्दैछु, जस्तो अब न्यायाधीशहरू हुनुहुन्छ नि त, श्रीमानहरू हुनुहुन्छ, अब न्यायालयको एउटा बेसिक धर्म हुन्छ हो कि। अब मैले अघि नै भनिहालेँ नि तपाईँलाई, हामीले झलझल्ती आँखाले देखेका छौँ एमालेका केही हाई लेभल हाई प्रोफाइल नेताहरू यस्तै प्रकृतिको काण्डमा परिरहँदाखेरि उहाँहरू धरोटीमा छुट्नुभयो होइन। माओवादीका धेरै, काङ्ग्रेसको पनि परे होइन। र एउटा खालको न्यायालयले यो खालको यस्तो खालको गतिविधिमा
मेरो हात यहाँ छ कि मेरो हातमा हात दिनु।
न्यायालयभित्रबाट आएको एउटै न्यायालय, नेपालभित्रको एउटै न्यायालय, तर फरक फरक आदेश, फरक फरक आदेश, एउटै प्रकृतिको केस आदेशहरू फरक फरक हुँदाखेरि जनताले त्यसलाई राम्रो रूपमा लिएका छन्।
हातमा दिनु।
अब मेरो व्यक्तिगत धारणा के हो भने त्यस्तै छ भने न्यायमूर्तिहरूसँग अनेक उपायहरू छन् होइन। नेपाल बाहिर चाहिँ मुभमेन्ट गर्न नपाउने, नेपाल पासपोर्टलाई अहिले सिज गर्ने र मुद्दाको अन्तिम किनारा लागिसके पश्चात अन्तिम फैसलामा जे आउँछ त्यही अनुसार हुने गरी गर्ने भनेर पनि त बाहिर मुभमेन्ट गर्न दिएर होइन, तपाईँको चाहिँ निर्वाध रूपमा मुभमेन्ट गर्न दिएर उहाँलाई तारिकमा राखेर मुद्दा लडाएको भए पनि त हुन्थ्यो। अलिकति यो चाहिँ मिलिरहेको छैन कि भन्ने आम नागरिकको चासोको विषय पनि हो र मेरो पनि चासोको विषय हो। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, मेरो पुरानो भिडियोहरू हेर्नुभयो भने जसरी भन्नुहोस् न 70-80 दिनसम्म चाहिँ यता सार्ने उता सार्ने, यता कुदाउने उता कुदाउने, हुर्मत निकाल्ने, जुन हिसाबले अघिल्लो सरकारले गर्यो, अब नयाँ सरकार आइसकेपछि यसलाई चाहिँ एउटा स्पेसल डिसिजन गरेर गभर्मेन्टले गरे भए पनि हुन्थ्यो होला। अब न्यायिक प्रक्रियामा गइसकेको केस हुँदाखेरि न्यायाधीशहरू पनि नेपाल बाहिरको हुनुहुन्न र उहाँहरूले गर्ने हरेक निर्णयहरू, जस्तो म तपाईँलाई आफ्नै उदाहरण दिन्छु, स्वतन्त्र न्यायालयको त्यो मर्म र भावना नटिकेको भए म पनि कैयौँ दिनसम्म जेलमा हुन्थेँ। अघिल्लो गभर्मेन्ट जति बेला प्रचण्डजी हुनुहुन्थ्यो होइन, शेरबहादुर दाई र प्रचण्डजीहरूले त उहाँहरूले त मिलेर मलाई थुन्या हो नि त होइन, मिलेर मलाई थुन्या हो। त्यति बेला पार्लियामेन्टमा सांसदहरूले, विपक्षी सांसदहरूले पनि हल्ट गरिदिनु भयो। यदि न्यायाधीशले खुट्टा नटेकेको भए र न्यायमूर्तिहरूले आँट नगरेको भए त म पनि कैयौँ दिनसम्म त जेलमा हुन्थेँ नि त, कस्टडीमा हुन्थेँ नि त। तर अन्तिम किनारा मतलब नेक्स्ट डे त मलाई त उहाँहरूले छोडिदिनु भयो। भनेपछि यस्ता खालका प्रकृतिका नेसनल इस्युका केसहरूमा चाहिँ न्यायमूर्तिहरूले पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। र अझ अहिले पछिल्लो फेजमा त सर्वोच्चमै आगो लागिसके पछाडि त उहाँहरूको पनि अलिकति चेत त खुल्या छ कि, किनभने अहिलेको न्यायालयमा हेर्नुहोस्, अहिलेको न्यायालयमा प्रब्लम छ। हेर्नुहोस्, प्रब्लम के छ भने म तपाईँलाई एकदम बुझ्ने भाषामा भन्छु, यो यस्तो मात्रै केसहरू होइन। जस्तो काठमाडौँमा 3वटा मेडिकल कलेजहरू वेटिङ उसमा छन्, सर्वोच्चबाट मुद्दा जित्या छन् होइन। अब कसैले पाएको कसैले नपाएको, आफ्नै फैसला 12 वर्षमा लागू नभएको, अनि 10-12 वर्षमा फैसला लागू नहुँदाखेरि मानहानीमा जाँदा समेत अथवा लागू गर भनेर जाँदा समेत मान्छेहरूले न्याय नपाएको, यहाँ कैयौँ मुद्दाहरू छन्, देशभित्र कैयौँ कन्ट्राडिक्टरी डिसिजनहरू आएका छन्। मलाई लाग्छ यो लोकतन्त्र अथवा प्रजातान्त्रिक सिस्टम मेच्योर्ड हुँदै जाँदाखेरि न्यायालय पनि अझै मेच्योर्ड होला होइन। जस्तो तपाईँले अमेरिकामा अथवा भारतमा तपाईँको सर्वोच्चको फैसला चाहिँ लागू नहुने भन्ने कल्पना पनि गर्न सक्नुहुन्न नि त। तर नेपालमा मलाई लाग्छ हजारौँको सङ्ख्यामा हाम्रो न्यायालयको फैसलाहरू लागू नभइकन बसेको अवस्थाहरू छ र त्यसलाई सरकारले पनि र स्वयं न्यायालयले र न्यायालय अन्तर्गतको यो न्याय सम्पादन गर्ने निकायहरू, इम्प्लिमेन्टेसन गर्ने निकायहरूले पनि लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर नेपाली काङ्ग्रेसको एउटा जल्दो बल्दो नेता हुनुहुन्छ होइन, हजुर यसरी रवि लामिछानेलाई भेट्न आइरहँदा तपाईँको पार्टीमा लगायत सम्पूर्णमा समस्याहरू आउन सक्छन्, तपाईँलाई केही नराम्रो भन्न पनि सक्छन् काङ्ग्रेसकै कार्यकर्ताले, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब सबभन्दा पहिला म नेपाली नागरिक हो, तपाईँहरूले यो बुझ्नु पर्यो। र त्योभन्दा अर्को विषय के छ भने यसमा आध्यात्मिक विषय पनि छ। मैले एक दिन मरेर जानुपर्छ र मेरा ब्रह्मले जे सत्य देख्छ म त्यही बोल्छु, मेरा ब्रह्मले जे गर भन्छ म त्यही गर्छु। आज मेरो ब्रह्मले मलाई अरायो, रवि लामिछानेलाई जेलभित्र भेट्न जा भनेर अरायो, त्यस कारणले म उहाँलाई जेलभित्र भेट्न आएको हो। र आम नेपाली काङ्ग्रेसका देशभरिका मुलुकभरिका कार्यकर्तालाई पनि म के भन्छु भने हेर्नुहोस्, सबै हाम्रा पार्टीका अथवा अघिल्ला सरकारका गठबन्धनका सबै कामहरू राम्रा भइदिएको भए त जेनजी मुभमेन्टको यो हालत अथवा यस्तो पीडा अहिले नेपाली जनताले भोग्नै पर्दैन थियो नि। प्रब्लम छ, प्रब्लम थियो र प्रब्लमको अहिलेसम्म प्रब्लम जीवित छ। त्यस कारणले गर्दाखेरि हामीले कमसेकम जिम्मेवार ढङ्गले एउटा काङ्ग्रेसको एउटा क्याडर, जिम्मेवार क्याडरको हिसाबले मैले चाहिँ आम काङ्ग्रेसकै कार्यकर्ताको रूपमा पनि यो मैले भेट्न चाहेको, किनभने हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले यसरी चाहिँ जेलमा बसिरहेका साथीहरू जोसुकै होस्, हिजो अस्ति अफ्ताब आलम बिरामी हुनुभयो होइन, बिरामी हुनुभयो थाहा पाउनुभयो नि तपाईँहरूले, भर्खरै एक्सपायर हुनुभयो। अब मान्छेहरूले मलाई धेरैले गाली गरे, अफ्ताब आलमलाई उपचार गर्ने मान्छे भन्छन् होइन। अब मैले 2-3 महिना राखेर उपचार गरिदिएँ, हामीले गरिदियौँ अस्पतालमा। जेनजी मुभमेन्टमा चाहिँ मान्छेहरू थुप्रो घाइते हुनुभयो, हामीले उपचार गऱ्यौँ, यो हाम्रो कर्तव्य हो। अहिले मानवताको नाताले, मित्रताको नाताले मेरो भेट्ने कर्तव्य हो, यो मैले भेट्छु। अब यसमा कसले के भन्छ भन्ने कुरा सेकेन्डरी, त्यसको हिसाब माथि हुन्छ, पछि भोलि पर्सि माथि हिसाब।
अब आउने निर्वाचनमा सुनिल शर्मा चाहिँ राष्ट्रसँग सहकार्य गर्न जाने।
अब अलि पछि गरौँ न। खोइ मेरो चिया
यति बेला तपाईँले देख्न सक्नुहुन्छ नखुमा डाक्टर सुरेन्द्र डाक्टर यति बेला आउनुभएको, सुनिल शर्मा आउनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ रवि लामिछानेलाई भेट्नको निम्ति आएपछि यहाँ धेरै पूर्व काङ्ग्रेसका पूर्व सांसद यति बेला डाक्टर सुनिल शर्मा आउनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ नखु जानको निम्ति, नखु कारागारमा रविलाई भेट्नको निम्ति आउनुभएको छ र हामीले यहाँ तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। यति बेला काङ्ग्रेसका पूर्व सांसद डाक्टर सुनिल शर्मा यति बेला नखु कारागार जानको निम्ति आउनुभएको छ। हामी तपाईँलाई देखिरहेका छौँ, हामीले तपाईँलाई यहाँबाट देखाइरहेका छौँ कि सुनिल शर्मा यति बेला नखु कारागारको नजिकै हुनुहुन्छ र उहाँ यति बेला भेट्नको निम्ति रवि लामिछानेलाई भेट्नको निम्ति जाँदै हुनुहुन्छ र हामी उहाँलाई देखाइरहेका छौँ प्रत्यक्ष।
होइन, त्यो चाहिँ वास्तवमा जनताको एउटा आक्रोश होइन। अब हामीले।